त्यसले मलाई मार्छु भन्नुपर्ने कारण के हो?
कमेन्ट नगरी बस्नु।
ओइ, कुनै पनि मान्छेले त्यसले मार्छु भन्ने धम्की दिन पाउँछ?
पाउँदैन नि त, त्यो त केस लाग्छ नि, कुनै त्यो त केस लाग्छ। त्यस्तो कुराहरू रेकर्ड गरेर राख न भने।
रेकर्ड छ कि हालेको पनि छ, रेकर्ड गरेर कतिजनाले हालेको पनि छ कि त्यो। मैले thank you भनेर कमेन्ट गरेँ। होस्, म अरू जस्तो मान्छे भएको भए त उसले त्यत्रोसम्म भन्दा पनि मैले होइन कन्ट्रोभर्सी निकालेर यस्तो उस्तो उसले जस्तो मैले लाइफमा भनेर बस्थ्यो होला, तर उसको क्यारेक्टरमा पर्दिनँ नि त म। त्यसले बोलेको के हो? एउटा केटी मान्छे भएर अर्को केटीलाई
ए यसले यसो न, यसले यस्तो झगडा गर्छ नि, यसले कतिजना कुट्दै हिँड्दै गर्छ यसले त।
त्यही भएर त मामा घर पुर्याउनु पर्छ त, थाहा छैन?
त्यही त भने यस्तो।
अनि मामा घरमा पुगिसकेपछि चिसो हावा खाइसकेपछि पो अनि पो तह लाग्छ त, ए यस्तो भन्नु हुँदैन रहेछ भनेर।
अहिले त गर्मी छ यार यता। ए यस्ता जेल जाने आउनु।
ठ्याक्कै पुलिसले समात्छ के, कसम उसले भनेको शब्दहरू मैले पुलिस चौकी गएर कसम रिपोर्ट गरेँ भने अहिले समात्छ। अहिले मैले केस गरेँ भने अहिले समात्छ क्या, किनभने उसले त मेरो चरित्रमाथि गएको छ नि त हो। दुनियाँको लुटेर खाएको रे मैले, त्यो प्रमाण पनि उसले देखाउन सक्नु पर्यो। मैले मेरो नाङ्गो शरीर मैले अरूलाई देखाएर मैले के के समथिङ अर्कै शब्द त्यो अरू के के देखाएर मैले मेरोमा गिफ्ट आएको रे, त्यो पनि रेकर्ड छ। के भयो। अनि त्यस पछाडि अर्को यसलाई खोजी खोजी मार्छु भन्ने पनि रेकर्ड छ के।
त।
कसम साथीहरू, मैले चाह्यो भने त्यो रेकर्डहरू लगेर तपाईँहरूले पनि मलाई सबै रेकर्डहरू पठाउनु होइन, सबै रेकर्डहरू तपाईँहरूले पठाउनु। भोलिको दिनमा यस्तो कसम त्यसले होइन आज पनि बोले, आज पनि के के बोले त्यसले होइन, मलाई मेरो दिमाग सन्किनु पर्छ। त्यो रेकर्डहरू लिएर म पुलिस चौकी गएँ भने यसलाई अहिलेको अहिले समात्छ कि पुलिसले। मेरो गल्ती त छैन, मैले उसलाई मुख छाडेको छैन, केही भनेको छैन उसलाई। ल ओके, मैले पनि उसलाई मुख छाडेको नराम्रो भनेको भए त दुईजनै बराबर हो भन्न मिल्थ्यो होइन। कसैलाई यसको रुम खोजेर म मार्छु काट्छु, यसको घर खोजेर म मार्छु काट्छु कसैले पनि भन्न मिल्दैन क्या। सबै रेकर्ड छ त मसँग, त्यो रेकर्ड लगेर गयो भने त त्यो कसम अहिलेको अहिले समात्छ।
समात्छ नि, फोन गर्छ नि, बोलाउँछ नि, के हो भनेर, के समात्दैन?
के को बोलाउँछन्, आएन भने जान्छ नि लोकेसन हेर्दै।
त्यही त भने, लोकेसन ट्याग गर्छन् नि।
अनि बोलेको चाहिँ के हो कि what the hell guys, म त अचम्म लागिरहेछ हौ।
के छ मनिषा?
ठिक छ।
खोइ त बुढा, खोइ त।
नि बुढी हुँदा हुँदै बुढा किन चाहियो र फेरि?
कति राम्रो छ तिमी पनि है।
मनिषा सिस सन्चै हुनुहुन्छ?
मलाई एकदम ठिक छ, तपाईँलाई कस्तो छ?
ठिक छ दिदी, कता हुनुहुन्छ?
म घरमै छु।
चिनचान हो क्या तिमीहरूको? चिनचान छ कि छैन? चिनचान हो दुइटैको?
के भन्नुभएको?
I don't know guys, तपाईँहरूले छोडिदिनु छोडिदिनु भनिरहेछ नि,
दुइटै चिनचान छ कि छैन? बाँकी दिदी बहिनी हो क्या भने?
किन छोड्नु त्यसलाई?
छोडिदिनु छोडिदिनु भनिरहेको छ नि।
त्यसलाई छोड।
मलाई मार्ने धम्की दिने, मेरो आमाको गाली दिने, मलाई गाली दिने, अनि रह्यो कुरा मेरोमा दाईहरूले सफा मनले दाईहरूले आउनु भएर मलाई गिफ्ट गर्नुहुन्छ होइन। अनि त्यसपछि त्यो आएको गिफ्ट मैले मेरो नाङ्गो शरीर देखाएर मैले मेरोमा गिफ्ट आयो रे, खोइ मैले समथिङ के के कहाँको के के गरेर मेरोमा गिफ्ट आयो रे। ल ओके ठिक छ, उसले भने होइन, त्यो सबै रेकर्ड छ। उसले खोजी खोजी उसको रुम खोजी खोजी मार्छु रे काट्छु रे मलाई, त्यो सब स्क्रिन रेकर्ड मसँग छ। ल म भोलि पुलिस चौकी गएर मैले उसलाई केस गरेर निकालेर होइन उसलाई के गर्नुपर्छ मलाई मात्र थाहा छ कि। ओके, त्यसले मलाई चिनेको छैन। यो मान्छे चाहिँ सोच हो, यसले केही पनि गर्न सक्दैन भनिरहेको होला क्या। मैले अहिलेसम्म कसैलाई पनि उसले जसरी मुख छाडेर हिँडेको छैन, कसैलाई त्यस्तो हुन्छ नि अपशब्द युज गरेको छैन होइन? म आफ्नो ठाउँमा ठिक छु, कसैलाई नराम्रो भनेको छैन। मैले अस्ति पनि छोडिदिएको हो क्या, अस्ति पनि भनोस् है यिनीहरूले भनेर के हुन्छ त, उसलाई भ्युवर्स चाहिएको होला, उसलाई के चाहिएको होला, भयो छोडिदियो, मेरो कारणले कसैको केही हुन्छ भने हुन देऊ भनेर मैले छोडिदिएको। आज आएर मलाई ओ my God के बोलेको, मेरो यत्रो कति 2025-2600 मान्छेले हेरिरहनु भएको थियो त्यतिखेर, सबले सुनिरहनु भएको थियो।
फेरि अर्को ऋतुलाई फेरि अर्को चान्स यो थाङ्ने आइमा फेरि अर्को पुरा लाइभ हेर्दैछ।
रानीको पनि के चासो हुन्छ त, चासो हुँदैन त, चुप लाग्यो फेरि।
मुख्न छाडे त राडी मादरी चोर गाली नगर्ने रन्डीका भन् फेरि तर राम्ररी भन्दैछु त
ए रानीको छोरो साल खाती भिखारी।
मुख छाड।
ओ my God, ए म जस्तो मान्छेलाई उसले I don't know guys के सोचेर उसले त्यस्तो भन्यो क्या। म साइबर क्राइममा जानै पर्दैन क्या, म पुलिस चौकीमा गए हुन्छ उसको लागि। उसले बोलेको रेकर्डहरू छ नि, उसले बोलेको रेकर्डहरू सब पुलिस चौकीमा लाने, यो मान्छेले यस्तो यस्तो भनेको छ भन्ने कुरा। अनि त्यस पछाडि मान्छे चिनेकै छ क्या अरे, यो मान्छे अनुहार देखाएर बसिरहेछ क्या अरे, नाम त्यहाँ छँदैछ क्या अरे, होइन? उसको त्यो अर्को नाम नभएर के भयो त, उसको त्यो फोटो त छ नि। Welcome दाई, उसको फोटो छ, भिडियो छ, कुन ठाउँमा बस्छ त्यो सबै थाहा छ त। उनीहरू प्राइभेट कुरा होला नि त, भिडियो कलमा के के गर्छन् भनेको त्यत्तिकै मान्छेले मुख छाट। तपाईँको कमेन्ट बुझेन मैले, बुझ्ने गरेर भन्नु ल।
कहाँ हो अरे बिन्दु बस्नेत?
तिमीले चाहिँ कति सहयोग उठायो त हिजो, म पनि गर्छु अलिअलि रे। मैले हिजो अस्ति गरेर, हिजो अस्ति आज गरेर मैले 1,05,000 यहीँ हेर्नुपर्छ ल, 274। मैले 3 दिन हेल्प उठाएको 1,05,274 उठाएको छु। रितु के गरौँ, के कसम भनेको मलाई त।
केस गर्दै क्या, केस गर्दै कति चन्छेस्, केस गर्दैन त्यस्तोलाई, केस गर तँलाई।
ओ दाइ म के गरौँ भनौँ त,
किन?
सारा गुरुङलाई मैले केही पनि भनेको छैन होइन। अनि अस्ति गेम खेल्दै थिएँ, अनि उसकोमा नि स्कोर आएन, मेरो पनि आएन, पनिसमेन्ट उताबाट दियो। अनि त्यस पछाडि मैले अब मेरो पार्टनर पनि, पार्टनरकोमा नि स्कोर छैन, मेरोमा नि छैन, गतिलो छैन, यस्तो गतिलो छैन, यति मात्रै भनेको। अनि उसले मलाई के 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 भन्न थाल्यो, जाँठी साठी भनेर। अनि ल म किन झगडा गरेर बस्ने, कन्ट्रोभर्सी म निकाल्दिनँ भनेर, रोबिन दाई तपाईँ सिङ्गलमा आउनु म पनिसमेन्ट गरिदिन्छु भनेर म निक्लेँ त्यहाँबाट होइन। अनि त्यस पछाडि मलाई र शब्द आउने, मैले मेरो शरीर, मेरो नाङको शरीर अरूलाई देखाएर मैले गिफ्ट लियो रे, मैले के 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 गरेर गिफ्ट लियो रे, अरूलाई लुट्यो रे, यस्तो रे उस्तो रे। ओके ठिक छ त, त्यो सबै रेकर्डहरू पनि हालेको थियो होइन, कतिले राम्रो कतिले नराम्रो भने होला, ठिक छ। मैले त्यो कमेन्टमा पनि thank you भनेर लेखिदिएको छ, मलाई केही छैन। अनि मैले छोडिदिएको थियो क्या, यस्तो गुहरूलाई कोट्यायो भने झन् गनाउँछ क्या, झन् अलि त्यो हुन्छ भनेर मैले चाहिँ त्यो वास्तै गरेन क्या, वास्तै गरेन, छोडिदिएँ। अनि अघि सनिमसँग जोड्या रहेछ ऊ भनेर मलाई थाहा नै थिएन क्या। अनि ऊ काममा जान लागेको थियो, अनि एकछिन बोल्छु भनेर सनिमसँग जोडेको, अनि ठ्याक्कै ऊ रहेछ। अनि म निक्लिने भनेर यस्तो गरेको, मैले एक शब्द केही बोलेको छैन। मेरो 2000-2500 जना भ्युवर्सलाई थाहा छ कि होइन। उसले के भन्यो भने र शब्द आउने र एमबाट आउने शब्द युज गर्यो क्या उसले। अनि त्यस पछाडि आमा चाकरी गाली दियो, यसले शरीर बेचेर पैसा कमाउँछ, यसलाई खोजी खोजी मार्छु भन्ने पनि धम्की दिएको छ।
एकचोटि फोनमा कुरा गर्ने नि उसँग।
कस्तो फोनमा कुरा गर्ने हो र? म त गर्दैन, त्यो रेकर्ड सबै लिएर पुलिस चौकी जाने हो। किन फोन गर्ने हो र?
म चाहिँ भन्छु यो रेकर्ड अघि कसले पो लगाएको थियो हौ, त्यो हेरेँ मैले, फुल वाच हेरेँ होइन। अब बोल्नु चाहिँ उसले पनि नराम्रै नै बोलेको रहेछ। अनि त्यो बारेमा एकचोटि साथी सम्झेर पनि एकचोटि उसँग कुरा गर्नुपर्ने हुन्छ। त्यो एकैचोटि पुलिस केस गर्दा राम्रो होइन।
कस्तो एकैचोटि पुलिस केस गर्नु राम्रो हुँदैन भन्नुभएको हौ दाइ? उसले कतिसम्म बोलेको छ भन्ने कुरा तपाईँले अघि सुन्नु भएन होला होइन?
एकचोटि साथ होइन, यस्तो हो, उसले
अघि पनि कतिजनाले रेकर्ड गरिरहनु भयो होला साथीहरू, सबजनाले रेकर्ड गरेर हालिदिनु है। रेकर्ड गरेको छ भने हालिदिए हुन्छ है, म रिपोस्ट हान्ने काम मेरो भयो ल, मलाई मेन्सन गर्नु है।
एकचोटि होइन, उसले चाहिँ यस्तो हो क्या, उसले चाहिँ यस्तो हो क्या, उसले एकचोटि अब होइन, उसले साथी उसले बोलिहाल्यो होइन, आफूले हेर्नुपर्ने हुन्छ साथीको लागि एकचोटि।
म चान्स दिनेवाला छैन, उसलाई एक चान्स पनि दिएको थियो त हौ, उसलाई छोडिदिएँ। ओके ल ठिक छ, उसले यतिसम्म मलाई गाली गरे, यतिसम्म गाली गरे होइन, मैले उसले दुईचोटि भयो, दुईचोटि भयो होइन, आज समेत दुईचोटि भयो। मैले ओके यस्तो गुहरूलाई कोट्याउनु हुँदैन, झन् झन् कोट्यायो भने झन् गनाउँछ क्या भनेर मैले छाडिदिएँ होइन। मलाई मार्छुसम्म धम्की आएको छ भोलिको दिनमा होइन, भोलिको दिनमा मलाई केही भयो भने त्यो जिम्मेवारी बस्छ।
जोडिदिउँ त गेममा यहाँ होइन, म यहाँ जोडिदिउँ त,
त्यसले बोलेको के हो?
अन्त जोडिदिउँ त एकचोटि।
जोड न, म जोड न, म पनि भन्छु त्यसलाई, जोड त।
ओके जोड्नु त।
हेलो, म चोरबडा बोलेको कि म? तिमी कहाँ छौ अहिले? एकछिन लाइभ आऊ त, मलाई जोड त। त्यो डनसँग के लफडा भएको थियो?
मलाई
अँ,
अनि त्यस पछाडि पनिसमेन्ट म्याच खेलिराख्दाखेरि अनि मेरो भ्युवर्स भएन, स्कोर भएन, सपोर्ट भएन भनेर ठुलो एटिट्युड ल्याउने कि अनि मलाई खिच्दैन मार्छु।
अनि यस्तो नि त, त्यो मुखै छोडी हाल्नु पर्ने, अनि त्यो के अरे मार्छु काट्छु भन्ने धम्कायो अरे होइन यहाँनिर एकदम। त्यही त यहाँ लाइभ आऊ होइन, ऊ पनि म लाइभमा बोलाउँछु, तिमी पनि आऊ यहाँनिर।